नमस्कार। आज लाइफ इन्सुरेन्स कर्पोरेसन लिमिटेड नेपालको एउटा जीवन बिमा पोलिसीको बारेमा चर्चा गर्न गइरहेको छु, जसको नाम छ जीवन आनन्द। यो बिमा योजना अरूभन्दा अलिकति पृथक छ। किन पृथक छ भन्दाखेरि यसको एउटा अनौठो खालको फाइदा छ, जुन चाहिँ सावधिक जीवन बिमा योजना र आजीवन जीवन बिमा योजना दुइटैको समायोजन गरेर बनाएको जस्तो यो बिमा पोलिसी छ। कुरा गरौँ उदाहरणसहित। जस्तै म अहिले 40 वर्षको भएँ, मैले 15 वर्ष बिमा योजना रोजेको छु भने 45 वर्षको उमेरपछि मैले बिमाङ्क रकम प्लस 15 वर्षसम्म आर्जित बोनस एकमुष्ट प्राप्त गर्दछु। बिमाङ्क र बोनस प्राप्त गरिसकेपछि त्यतिमै यो बिमा योजना सकिँदैन। त्यतिमै मात्र यो जीवन बिमा नसकिएर म जबसम्म जीवित रहन्छु तबसम्म यो बिमा योजना मसँगै जीवित रहन्छ 100 वर्षको उमेरसम्म। 100 वर्षभन्दा पहिले नै, 75 वर्षको उमेरभन्दा पहिले, अझ दुईवटा तरिका छ यसको। 75 वर्षभन्दा अगावै दुर्घटनाबाट मृत्यु हुन्छ भने मैले पुनः बिमाङ्क रकम र एक्सिडेन्टल डेथ बेनिफिटबाट पाउने रकम एकमुष्ट प्राप्त गर्दछु, मैले अथवा भनौँ मेरो परिवारले प्राप्त गर्दछ। 75 वर्षको उमेर पछि म जहिले जसरी मृत्यु भए पनि, मृत्युवरण गरे तापनि अब बिमाङ्क रकम बराबर चाहिँ मेरो परिवारले प्राप्त गर्दछ। यसको एउटा मनलाई मनपर्ने फाइदा भनेको यही नै हो। नत्र सावधिक जीवन बिमा योजना चाहिँ तपाईँले चाहिँ बिमा गर्नुहुन्छ, 15 वर्ष गर्नुहुन्छ या 20 वर्ष गर्नुहुन्छ अनि गर्नुभयो, त्यसपछि एकमुष्ट तपाईँले बोनस र बिमाङ्क रकम प्राप्त गर्नुहुन्छ, त्यसपछि तपाईँको बिमा सकिन्छ। अनि समस्या के आउँछ भन्दाखेरि म जस्तै अहिले 40 वर्षको भएँ, मैले 55 वर्ष 15 वर्ष योजना रोजेँ भने म 55 वर्षको हुन्छु। 55 वर्षको उमेरमा मैले सामान्यतया बिमा गर्न पाउँदिनँ, होइन? अलिकति मलाई स्वास्थ्यले समस्या दिन सक्छ अथवा अरू कुराहरूले समस्या दिन सक्छ अथवा मेरो त्यतिखेरको प्रिमियम रकम अलिकति बढी नै पर्न सक्छ। त्यो कारणले गर्दा यो बिमा योजना चाहिँ किन ठिक भन्दाखेरि तपाईँले त्यसपछि पनि बिमा गर्नुपर्ने तपाईँको समस्या रहेन, तपाईँको आजीवन रह्यो। तपाईँ जहिले यो संसारबाट चाहिँ हामी बिदा हुन्छौँ त्यो दिन त्यो समयमा परिवारको लागि बिमाको रकम सुरक्षित राखिएको हुन्छ। यो कारणले गर्दा मलाई एकदम मनपर्छ यो। अब योभन्दा पनि अब त्योभन्दा अब मानौँ अगावै मृत्यु भएमा के हुन्छ त? त्योभन्दा अगावै मृत्यु भएमा चाहिँ अरू बिमा योजनाहरू जस्तै तपाईँले तपाईँको बिमाङ्क रकम अनि त्यो समयसम्ममा कहिले घटना घट्छ त्यो समयसम्ममा आर्जित भएको बोनस र कसरी मृत्यु हुन्छ, अब दुर्घटनाबाट हुन्छ भने दुर्घटना मृत्यु लाभ पनि प्राप्त गरेर एकमुष्ट तपाईँको परिवारले प्राप्त गर्नेछ। अर्को एउटा यसको अब फाइदा भनौँ या के भनौँ, यसको एउटा विशेषता, 3 वर्षको किस्ता तिरिसकेपछि चौथो वर्ष लागेपछि यो बिमा योजना तपाईँले जुनसुकै समयमा पनि तपाईँलाई त्यस्तो लाग्छ भने बन्द गर्न सक्नुहुन्छ। बन्द गरेपछि तपाईँले चाहिँ कहिले बन्द गर्नुहुन्छ त्यसमा भर पर्छ। सरेन्डर भ्यालु क्यालकुलेसन गर्ने मेथड हुन्छ, त्यो मेथडबाट तपाईँले पाउनुपर्ने रकम तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसपछि त्यो सँगै तपाईँले चाहिँ यसै बापत यसैको अगेन्स्टमा चाहिँ लोन पनि लिन सक्नुहुनेछ। त्यो भनेको तपाईँको एफडीमा राखेको पैसालाई अनि आफैले लोन निकालेर आफैले ब्याज तिरे जस्तो नै हो हुनलाई। र पनि यसबाट लोन लिएर चाहिँ के चाहिँ फाइदा भयो भन्दाखेरि तपाईँको चाहिँ जीवन बिमा चाहिँ चालु नै रहन्छ, होइन? त्यो कारणले गर्दा चाहिँ यो मलाई मनपर्छ। यसमा अरू केही अझ तपाईँलाई यो पनि के होला जस्तो लाग्छ, नबुझेको कुराहरू केही छ जस्तो लाग्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ अथवा डाइरेक्ट मलाई म्यासेज गर्न सक्नुहुनेछ। म अझ प्रष्ट पार्ने प्रयास गर्नेछु। र यो पोलिसी ओहो ठिक रहेछ, मन पर्यो, म यो पोलिसीमा चाहिँ लगानी गर्न चाहन्छु जस्तो लाग्छ भने पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा अर्को जानकारीमूलक भिडियो लिएर आउने प्रयास गर्नेछु। तबसम्मको लागि बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, शुभ रहोस्।